नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड तपाईहरुलाई अपडेट दिने क्रममा चाहिँ आज विकली अपडेट दिनेछौँ। एक हप्तामा चाहिँ धेरै कमाउने र धेरै गुमाउने कम्पनीहरू कुन कुन हुन् तिनीहरूको बारेमा आजको भिडियोमा इन्फर्मेसन दिने नै छ तपाईहरुलाई चाहिँ। यो भिडियो तपाईहरुलाई सेयर किनाउनु उद्देश्यले तयार पारेको भिडियो होइन, यसै भिडियो आधारमा रहेर तपाईहरुले चाहिँ किनबेच चाहिँ नगर्नु होला र कम्पनीको हरेक वित्तीय अवस्थाहरू सही लाग्छ, तपाईहरुलाई चाहिँ बेटर लाग्छ भने तपाईहरुले चाहिँ ती कम्पनीहरूलाई चाहिँ बाई तथा सेलको लागि चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब तपाईको चाहिँ एक हप्तामा चाहिँ एकदमै धेरै टप गेनर कम्पनीहरूमा जाउँ हामी चाहिँ एकदमै धेरै कमाउनेमा अर्को छ, पहिलो नम्बरको कम्पनी छ अप्पर स्याङ्गे हाइड्रो पावर लिमिटेड है। यसको अन्तिम कारोबार मूल्य 894। यो पोइन्ट वाइज हिसाबले हेर्नु 176.80% चाहिँ वृद्धि गरेको एक हप्तामा चाहिँ हैन। यसको पर्सेन्टको हिसाबले हेर्नु 24.62% चाहिँ यसले वृद्धि गरेको छ है। त्यसपछि दोस्रो नम्बरमा छ रुरु जलविद्युत परियोजना लिमिटेड, यसको अन्तिम बजार मूल्य भनेको 848। त्यसपछि पर्सेन्ट पोइन्ट वाइज हेर्ने हो भने 85 पोइन्टले चाहिँ वृद्धि भएको छ एक हप्तामा र त्यसपछि पर्सेन्ट वाइज हेर्ने हो भने 11.14% चाहिँ वृद्धि भएको छ। त्यसै गरेर अर्को छ तपाईँको चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड, यसको अन्तिम कारोबार मूल्य 2900 है। यो पोइन्ट वाइज हेर्ने हो भने 279 पोइन्टले चाहिँ वृद्धि भएको छ एक हप्तामा, पर्सेन्टको हिसाबले 11.07% चाहिँ वृद्धि भएको छ। त्यसै गरी अर्को कम्पनी छ सगरमाथा जलविद्युत कम्पनी लिमिटेड, यसको अन्तिम कारोबार मूल्य भनेको 545। अनि त्यसपछि यो पोइन्ट वाइज हेर्ने हो भने 33.80 पोइन्टले चाहिँ वृद्धि भएको छ एक हप्तामा, पर्सेन्टको हिसाबले हेर्ने हो भने 6.61% चाहिँ वृद्धि भएको छ। अर्को त तपाईँको सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड, यसको अन्तिम कारोबार मूल्य भनेको 1364 हैन। अनि तपाईँ पोइन्ट वाइज हेर्ने हो भने 64 पोइन्टले चाहिँ वृद्धि भएको छ, पर्सेन्टको हिसाबले हेर्ने हो भने 4.92% चाहिँ वृद्धि भएको छ है। अब त्यसै गरेर अर्को छ युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड, यसको अन्तिम कारोबार मूल्य भनेको 2640 रुपियाँ। अब यो पोइन्ट वाइज हेर्ने हो भने 123 पोइन्टले चाहिँ वृद्धि भएको छ, पर्सेन्टको हिसाबले चाहिँ 4.89 पोइन्टले प्रतिशतले चाहिँ यो वृद्धि भएको छ है। अब त्यसै गरेर तपाईँको तीनवटा चाहिँ चारवटा डिबेन्चरहरू पनि छन्, डिबेन्चरहरू नै परे होइन। अनि नेबिल डिबेन्चर यो के अरे 4.20% वृद्धि भएको छ। अर्को तपाईँको नेबिलै छ यो पनि होइन, यो पनि तपाईँ 4.03% वृद्धि भएको छ। त्यसै गरेर अर्को सिद्धार्थको छ 4%। त्यसै गरेर तपाईँको अर्को सानिमा डिबेन्चर तपाईँ 3.97% चाहिँ वृद्धि भएको छ। अब त्यसै गरेर एकदमै धेरै गुमाउने कम्पनीमा एक हप्तामा धेरै गुमाउने कम्पनीमा दोर्जे खोला जलविद्युत कम्पनी लिमिटेड है, यसको अन्तिम कारोबार मूल्य 396। यसले एक हप्तामा कति पोइन्टले गुमायो भनेपछि 62.50 पोइन्टले चाहिँ गुमायो है। प्रतिशतको हिसाबले 13.63% चाहिँ माइनस छ यो कम्पनी है। त्यसपछि दोस्रो नम्बरको कम्पनी तपाईँको चाहिँ एकदमै धेरै गुमाउनेमा राव एनर्जी डेभलपमेन्ट लिमिटेड है, यसको अन्तिम कारोबार मूल्य 710। पोइन्ट वाइज हेर्ने हो भने 110.90 पोइन्टले चाहिँ एक हप्तामा घटेको छ भने पर्सेन्टको हिसाबले चाहिँ 13.51% चाहिँ यो घटेको छ। अर्को तपाईँको समृद्धि फाइनान्स कम्पनी लिमिटेड, यसको अन्तिम कारोबार मूल्य भनेको 520 होइन, पर्सेन्टको हिसाबले हेर्ने हो भने पोइन्ट वाइज हेर्ने हो भने 79 पोइन्टले चाहिँ एक हप्तामा घटेको छ, प्रतिशतको हिसाबले हेर्ने हो भने 13.19% चाहिँ एक हप्तामा घटेको देखिन्छ। त्यसै गरेर अर्को कम्पनी छ भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड है, यसको अन्तिम कारोबार मूल्य 580, यसको पोइन्ट वाइज हेर्ने हो भने 88 पोइन्टले चाहिँ यो घटेको छ भने पर्सेन्टको हिसाबले 13.17% चाहिँ घटेको देखिन्छ। अब त्यसै गरी अर्को कम्पनी छ ग्रिन भेन्चर लिमिटेड है, यसको अन्तिम कारोबार मूल्य भनेको 531 होइन, पोइन्ट वाइज हेर्ने हो भने एक हप्तामा यो घटेको चाहिँ 75.90 पोइन्टले घटेको छ, प्रतिशतको हिसाबले हेर्ने हो भने 12.51% चाहिँ घटेको देखिन्छ। त्यसै गरी अर्को कम्पनी त सिएसडिसी अर्थात् CBD hydro power development company limited, यसको अन्तिम कारोबार मूल्य भनेको 580, पोइन्ट वाइज हेर्ने हो भने एक हप्तामा यसले घटेको भनेको 220.90 पोइन्टले चाहिँ घटेको छ है। अब त्यसै गरेर पर्सेन्ट वाइज हेर्ने हो भने 12.27% चाहिँ यो घटेको देखिन्छ एक हप्तामा। त्यसै गरेर अर्को कम्पनी छ घट्नेमा सास ऊर्जा लिमिटेड है, यसको अन्तिम कारोबार मूल्य भनेको 517 होइन, यो घटेको एक हप्ताको घटेको यसको पोइन्ट वाइज हेर्ने भने 70.40 पोइन्टले घटेको छ, प्रतिशतको हिसाबले हेर्ने भने 11.97 पोइन्ट प्रतिशतले चाहिँ यो घटेको देखिन्छ। त्यसै गरेर अर्को छ Buddhabhumi Nepal hydro power company limited है, यसको अन्तिम कारोबार मूल्य 668 होइन, अनि एक हप्तामा यसको घटेको पर्फर्मेन्स हेर्ने हो भने 62.20 पोइन्टले चाहिँ घटेको देखिन्छ, प्रतिशतको हिसाबले हेर्ने हो भने 11.73% चाहिँ घटेको देखिन्छ।
अब त्यसै गरेर अर्को छ नारायण डेभलपमेन्ट ब्याङ्क लिमिटेड, यसको अन्तिम कारोबार मूल्य भनेको 544 होइन। एक हप्ताको घटेको हेर्ने हो भने 71 पोइन्टले घटेको देखिन्छ। त्यसै गरेर तपाईँको चाहिँ पोइन्ट वाइज कुरा गर्ने हो भने 11.54 प्रतिशतले घटेको देखिन्छ है। त्यसै गरेर स्वरोजगार लघु वित्त विकास ब्याङ्क है, यसको अन्तिम कारोबार मूल्य 966 होइन। एक हप्ताकोमा घटेको यसको पोइन्ट वाइज हेर्ने हो भने 124.60 पोइन्टले घटेको छ भने प्रतिशत हिसाबले हेर्ने हो भने 11.42% चाहिँ यो घटेको देखिन्छ है। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।